आज चाहिँ रवि लामिछानेको अधिकारको हनन भयो भनेर सबैले बोलिरहेको छ। तर आज पीडितहरू जो न्याय माग्नका लागि सडकमा ओर्लेका छन् तिनीहरूमाथि प्राणघातक हमला गराइएको छ राज्यद्वारा सुनियोजित रूपमा। त्यसको बारेमा कोही कसैले बोल्दैन। कुनै प्रधान न्यायाधीश पनि आउँदो रहेनछ, कुनै पूर्व प्रधान न्यायाधीश पनि आउँदो रहेनछ, पूर्व न्यायाधीश पनि आउँदो रहेनछ। उनीहरूको बारेमा उनीहरूको मानवाधिकार उल्लङ्घन कसैले पनि देख्दो रहेनछ। यो कस्तो लोकतन्त्र हो, कस्तो मुलुकमा हामी छौँ? अहिले जीबी राईको कुरा आयो। जीबी राईले किन समात्दैनन् भने जीबी राई समातिने बित्तिकै, जीबी राईलाई समातिएको थियो तर भगाइएको थियो। जीबी राई नेपालमै थियो तर मिलो मतोमा उसलाई भगाइएको थियो। र यसमा चाहिँ त्यो बेलाको गृहमन्त्रीदेखि लिएर अध्यागमन विभागदेखि लिएर सबै राजनीतिक दलका नेताहरू सबै मतोमा थिए। किनभने यो नेताहरूलाई थाहा छ कि सारा कच्चा चिट्ठा चाहिँ जीबी राईलाई थाहा छ। जीबी राईले धेरै नेताहरूको अनुहारबाट नकाब ओर्लिनेवाला छ। रवि लामिछानेजीले भन्नुहुन्थ्यो नि, म त आकाशमा भए पनि पातालमा भए पनि तुरन्तै समात्छु भनेको थिएँ, खै त त्यत्रो दिन गृहमन्त्री भए। किनभने रवि लामिछानेलाई थाहा थियो कि जीबी राई आएपछि पहिलो पोल उनको खुल्नेछ, किनभने सारा चाहिँ के छ भने सहकारीको लुटमा उनीहरूको हिस्सेदारी छ। भनेपछि अब यो जुन आन्दोलन हो यो रोकिनु हुँदैन, यसले निरन्तरता प्राप्त गर्नुपर्छ। र एउटै कुरा म चेतावनी दिन चाहन्छु सरकारसँग कि यदि सहकारी पीडितहरूमाथि फेरि बर्बरतापूर्वक आक्रमण भयो भने अब चाहिँ तिमीहरूको पनि खैर छैन, तिमीहरूको पनि भागाभाग हुनेवाला छ। जसरी श्रीलङ्कामा भयो, जसरी बङ्गलादेशमा भयो, त्यसरी तिमीहरूको दिन पनि त्यही हुनेवाला छ। त्यसकारण सहकारी पीडित हरेक तेस्रो व्यक्ति यो मुलुकको सहकारी पीडित छ। 75 लाख भनेको हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। तिमीहरूको कार्यकर्ताभन्दा सहकारी पीडितहरूको सङ्ख्या बढी छ र त्यसबाट तिमीहरूको पनि भागाभाग हुने दिन आउनेछ। अब यो मुलुकमा मैले देखेको त सहकारी पीडितहरूले तेस्रो जनआन्दोलन गर्ने बेला आएको छ। दुईटा जनआन्दोलनले के गर्यो भने यिनै पीडकहरूलाई फेरि सत्तामा ल्यायो, अनुहार पनि बदलिएन। कमसेकम क्रान्तिले अनुहार त बदल्छ नि, तर अनुहार पनि बदलिएन, तिनै तिनै अनुहारहरू आए। भनेपछि के क्रान्ति भयो? कुनै आन्दोलनले आफ्नो लक्ष्य पुरा गरे जब तिनै आए, 47 सालपछि पनि तिनै पञ्चहरू आए, तिनै पञ्चहरू पटक पटक प्रधानमन्त्री बने, त्यसपछि पनि फेरि तिनै मान्छेहरू आए, तिनै गनाएका मान्छेहरू फेरि सत्तामा छन्। यो कस्तो लोकतन्त्र हो कि जतिवटा क्रान्तिले पनि रिप्लेस गर्न नसक्ने यी कस्ता चाहिँ कस्तो चाहिँ यो भ्रष्टहरूको सञ्जाल कति बलियो रहेछ, लुटतन्त्र कति बलियोसँग बनाइएको रहेछ। त्यसकारण यो लोकतन्त्रको नाममा जुन यो लुटतन्त्र मचाइएको छ, आज सहकारीको पैसामा चाहिँ लुट गरिएको छ, लखनऊ लुट गरिएको छ यो मुलुकमा। त्यसकारण के छ भने त्यसको अन्त्य हुनु जरुरी छ। आज यो देशमा व्यापारीभन्दा नेताको हातमा बढी पैसा छ। यो लडाइँ तपाईँहरूको लडाइँ मात्र होइन, यो सम्पूर्ण राष्ट्रको लडाइँ हो। आज सम्पूर्ण राष्ट्रलाई नै पीडित बनाइएको छ। 75 लाख मान्छे यो देशमा सहकारी पीडित छ। त्यो भनेको के हो भने every third person of this country is सहकारी पीडित। हरेक तेस्रो नागरिक यो देशमा सहकारी पीडित छ। यो कुनै पनि राजनीतिक दलको 75 लाख कार्यकर्ता छैन। यो राजनीतिक दलहरूले यो कान खोलेर सुन्नुहोस् तपाईँहरू कि तपाईँहरूको कार्यकर्ता 75 लाख छैन, तर 75 लाख यो देशमा सहकारी पीडितहरू छन्। यिनीहरू सबै सहकारी पीडितहरू जागे भने, यिनीहरू सडकमा आयो भने तपाईँहरूको हालत के होला, यो तपाईँहरू हिसाब गरेर राख्नुहोस्। किनभने यो सहकारीको पीडकहरू धेरै ठुलो सङ्ख्यामा जसले अर्बौँको सहकारी ठगी गरेको छ ती सबै राजनीतिक दलका नेताहरू छन् र त्यसबाट संरक्षित पात्रहरू छन्, तिनी त्यसबाट संरक्षण प्राप्त गर्ने पात्रहरू छन्। त्यसकारण यो 75 लाख व्यक्तिहरू यदि सडकमा आयो भने, आन्दोलनमा आयो भने तपाईँहरूको हालत के होला, यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नु जरुरी छ। र एउटा कुरा म के भन्न चाहन्छु नि, जसरी कुशलव केसीजीहरू र उहाँको टिममाथि जुन बर्बरतापूर्वक जुन आक्रमण भयो, जुन कायरतापूर्वक आक्रमण भयो, त्यो निन्दनीय छ। सम्पूर्ण राष्ट्रले यसको निन्दा गर्नुपर्छ। आज यो कस्तो लोकतान्त्रिक सरकार हो कि सहकारी पीडितलाई न्याय दिँदैन, त्यसमाथि डन्डा बर्साउँछ। यस्तो पनि लोकतन्त्र हुन्छ? न्याय माग्न आएकोलाई न्याय दिँदैन यो सरकारले, तर प्राणान्तक प्रहार गर्छ, घातक प्रहार गर्छ, जानै जाने गरी प्रहार गर्छ।
त्यसकारण म यो स्पष्ट रूपमा चेतावनी दिन चाहन्छु कि यो सरकारले यसरी बर्बरतापूर्वक आक्रमण गर्ने प्रहरी अफिसरहरू तिनीहरूलाई तत्काल कारवाहीको दायरामा ल्याओस्, तत्काल उनीहरूमाथि ज्यान मार्ने उद्योगमा मुद्दा चलाओस्। यो एउटा गम्भीर अपराध हो, यो अदण्डित रहनु हुँदैन। र एउटा कुरा तपाईँहरू कान खोलेर सुन्नुहोस्, जो यसरी निहत्था नागरिकमाथि जसले बर्बरतापूर्वक लट्ठी बर्साएको छ उसले उन्मुक्ति प्राप्त गर्न सक्दैन। पानी मुनि गए पनि अन्तर्राष्ट्रिय समुदायले छोड्दैन, अन्तर्राष्ट्रिय वारेन्ट जारी हुन सक्छ। यातना भनेको अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। नेपालमा कारवाही भएन भने जसरी कर्नल लामालाई बेलायतमा मुद्दा चलाइयो, त्यसै गरी यो यातनाको क्रियाकलापमा संलग्न भएकाहरू, निहत्ता नागरिकमाथि बर्बरतापूर्वक आक्रमण गर्नेहरू कुनै विदेशी शान्ति सेनामा तपाईँहरू जान पाउनुहुन्न। तपाईँहरूको चाहिँ के छ भने जहाँ जानुहुन्छ त्यहीँ गिरफ्तार हुनुहुन्छ। यो कुरा तपाईँहरू बुझेर राख्नुहोस्। नागरिकमाथि गोली बर्साउने, बर्बरतापूर्वक आक्रमण गर्ने, लट्ठीले प्रहार गर्ने एउटा निहत्था नागरिकमाथि तपाईँहरूको यो अपराध अक्षम्य छ र यसलाई दण्डित गर्नै पर्छ। नेपाल सरकारले दण्डित गरेन भने र तपाईँहरूको चाहिँ भिसा रिजेक्ट हुन्छ, विदेशमा तपाईँहरू जान पाउनुहुन्न, गए पनि त्यही गिरफ्तार हुन्छ तपाईँहरू। र यसका लागि चाहिँ हामी संयुक्त राष्ट्र सङ्घदेखि लिएर सारा अन्तर्राष्ट्रिय संस्थाहरूमा पत्राचार गर्नेछौँ। तपाईँहरूको चाहिँ भागाभाग हुने दिन आउँदैछ। तपाईँहरू यत्रो बर्बर आक्रमण गरेर तपाईँहरू अदण्डित रहनुहुन्न। र एउटा कुरा म के भन्न चाहन्छु भने यो काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, को हुनुहुन्छ, डिआइजी हुनुहुन्छ, आइजिपी हुनुहुन्छ, जोसुकै हुनुहुन्छ, इभन गृहमन्त्री पनि यो मानव अधिकार उल्लङ्घनको कुरामा कमान्ड रेस्पोन्सिबिलिटी लागू हुन्छ। अर्थात् के छ भने एउटा निहत्था नागरिकमाथि बर्बरतापूर्वक लट्ठी प्रहार गर्ने पनि दोषी हो, किनभने त्यो गैर कानुनी क्रियाकलाप हो र यो गैर कानुनी आदेश जसले जारी गरेको हो, जसले यो चाहिँ लट्ठी चलाउने आदेश जारी गरेको हो, त्यो पनि न्यायको कटघरामा आउनै पर्छ। उसको पनि चाहिँ के छ भने कारवाही हुन्छ, किनभने कमान्ड रेस्पोन्सिबिलिटीको सिद्धान्त हो। गैर कानुनी आदेश पालना गर्न पनि हुँदैन, गैर कानुनी आदेश जारी गर्न पनि हुँदैन। यो दुईटै व्यक्तिहरू चाहिँ अपराधी हुन् र दुईटै कारवाहीको दायरामा आउनै पर्छ। कमान्ड रेस्पोन्सिबिलिटी भनेको यो सेक्युरिटी फोर्समा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू त्यति कुरा चाहिँ बुझ्नुहोस्। यो यसरी चाहिँ के छ भने यो कानुन विहीनताको स्थिति, स्टेट ललेसनेस भन्ने कुरा अब स्वीकार योग्य हुन सक्दैन। र अन्तर्राष्ट्रिय जगतको पनि म ध्यान आकर्षण गर्न चाहन्छु कि आज यदि यस्तै प्रहरीहरूले गर्दा, यस्तै सेक्युरिटी फोर्सले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय बेइज्जती भएको छ, भोलि शान्ति प्रक्रियामा, शान्ति सेनामा, पिस किपिङ फोर्समा नेपालको चाहिँ सहभागिता समाप्त हुन सक्छ। यो कुरा पनि तपाईँहरू बुझ्नुहोस्। तपाईँहरू जुन विदेशमा गएर मोटो रकम त्यहाँबाट चाहिँ भत्ता बुझेर आउनुहुन्छ, त्यो सब बन्द हुनेवाला छ। यो एब्युजिभ फोर्सको तपाईँहरूले पहिचान बनाउँदै हुन्छ। नेपालको सेक्युरिटी फोर्स एउटा एब्युजिभ फोर्स हो। यसले शक्तिको दुरुपयोग गर्छ, नागरिकमाथि प्रहार गर्छ, न्याय माग्न आएका निहत्था नागरिकमाथि तपाईँ प्रहार गर्दै हुनुहुन्छ। अलिकति पनि सेन्स छ आफ्ना नागरिकमाथि, दुश्मन देशका नागरिकमाथि पनि यसरी प्रहार गरिँदैन। आज कुशलवजी एउटा सञ्चारकर्मी पनि हो, उहाँ कहिले पनि बन्दुक कुनै जहिले पनि ल कानुन मान्ने व्यक्ति हो। सहकारी पीडितहरू आफै अपराधबाट पीडित भएका व्यक्तिहरू हुन्, न्यायको खोजीमा आएका छन्, तर सरकारले के गर्दैछ? त्यसकारण के हो भने यो कमान्ड रेस्पोन्सिबिलिटीको सिद्धान्त अन्तर्गत यो चाहिँ त्यो उनमाथि प्रहार गर्ने जुन प्रहरीहरू छन्, त्यो कमान्डमा रहेका अफिसरहरू छन्, प्रमुख जिल्ला अधिकारी छ, डिआइजी छ, भ्याली डिआइजी छ, आइजिपी छ, जो छ, गृहमन्त्री पनि छ, त्यो सबै कमान्ड रेस्पोन्सिबिलिटीको दायरामा आउनुपर्छ र उनीहरूलाई कारवाही गर्नै पर्छ र तत्काल यसको लागि चाहिँ के छ भने छानबिन होस्। र एउटा कुरा मैले बुझ्न सकेको छैन, यो देशमा पीडितहरूको अधिकारको कुरो गरिँदैन। यो देशमा पीडकको अधिकारको बारेमा सबैलाई चिन्ता छ। आज चाहिँ रवि लामिछानेको अधिकारको हनन भयो भनेर सबैले बोलिरहेको छ, तर आज पीडितहरू जो न्याय माग्नका लागि सडकमा ओर्लेका छन् तिनीहरूमाथि प्राणघातक हमला गराइएको छ राज्यद्वारा सुनियोजित रूपमा। त्यसको बारेमा कोही कसैले बोल्दैन, कुनै प्रधान न्यायाधीश पनि आउँदो रहेनछ, कुनै पूर्व प्रधान न्यायाधीश पनि आउँदो रहेनछ।
पूर्व न्यायाधीश पनि आउँदो रहेनछ, उनीहरूको बारेमा उनीहरूको मानवाधिकार उल्लङ्घन कसैले पनि देख्दो रहेनछ। यो कस्तो लोकतन्त्र हो, कस्तो मुलुकमा हामी छौँ? आज चाहिँ के छ भने एउटा पीडक, अघि मित्रले ठिक भन्नु, एउटालाई लामखुट्टे टोक्यो भने त्यो गम्भीर मानवाधिकारको उल्लङ्घन भयो भनेर एउटा चियाको कपमा तुफान ल्याउन खोजिन्छ। तर आज सहकारी पीडितहरू, निहत्था नागरिकहरूलाई बर्बर यातना दिएको छ, बर्बर ढङ्गले आक्रमण गरिएको छ, त्यसको बारेमा कसैले केही बोल्दैन। त्यसकारण के हो भने पहिलो कुरा चाहिँ हामीले आफ्नो यो मानवाधिकारको प्रश्न भनेको खालि सत्तामा बसेका लागि, यो चाहिँ सेलिब्रिटीहरूका लागि मात्र होइन, यो आम जनताको लागि, आम नागरिकको लागि हो। आम नागरिकको पीडामा हामीले बोल्नु पर्यो। आज रवि लामिछानेलाई अन्याय भयो भनेर धेरै मान्छे बोल्दै हुनुहुन्छ, तर उनको खातामा पैसा जम्मा गरेकै कारणले आज कतिजना मान्छेहरू जेलमा छन्, थुनामा छन्, त्यसको बारेमा कसरी प्रश्न उठाउँदैन? त्यसको बारेमा पनि प्रश्न उठ्नु पर्यो नि त। अरू पनि उहाँसँग अरू पनि व्यक्तिहरू गिरफ्तार गरिएका छन्, त्यसको बारेमा त कुरा उठ्दैन, त्यसको बारेमा त प्रश्न उठ्दैन। भन्दाखेरि के हो भने यो एक थरी व्यक्तिहरूलाई हामी कानुनभन्दा माथि ठान्दैछौँ, सेलिब्रिटी ठान्दैछौँ र उनीहरूको मानवाधिकारको बारेमा हामी सबैलाई चिन्ता छ, तर भोइसलेसहरूको बारेमा कसैलाई चिन्ता छैन, आवाजविहीनहरूको बारेमा कसैलाई चिन्ता छैन, भुइँ मान्छेको बारेमा कसैलाई चिन्ता छैन र एउटा निहत्था नागरिक जो यातनाको शिकार भएको छ, बर्बरताको शिकार भएको छ, त्यसको बारेमा कहीँ कुनै चिन्ता छैन, कसैले बोलेको छैन, कुनै बुद्धिजीवीले बोलेको छैन, कुनै राजनीतिक दलले बोलेको छैन। आज रवि लामिछानेको मानवाधिकार उल्लङ्घन भयो भनेर सबै राजनीतिक दलका नेताहरू बोलिरहेका छन्, कस्टडीमा उनलाई भेट्न गइरहेका छन्। तर तपाईँहरूलाई कसैले भेट्न आयो? कुशलजी तपाईँहरूलाई भेट्न आयो कसैले? कसैले आएर कुरा गर्यो तपाईँहरूलाई के भयो भनेर? किनभने तपाईँहरू सहकारी पीडित हुनुहुन्छ। आज राज्य सत्ता पीडकहरूको हातमा छ। राज्य जहिले पनि पीडितहरूको हुन्छ, तर नेपालको राज्य सत्ता चाहिँ पीडकहरूको हातमा छ। पीडकहरूको हितको लागि सञ्चालित छ, पीडकहरूको संरक्षणको लागि त्यो सञ्चालित छ, पीडकहरूको लागि कसरी उनीहरूलाई न्यायबाट उन्मुक्ति प्रदान गर्ने भन्ने कुरामा त्यो सञ्चालित छ। यो एउटा गम्भीर कुरा छ, यो गम्भीर प्रश्न हो। र एउटै कुरा म के भन्न चाहन्छु भने सहकारी पीडितहरूले न्याय पाउनै पर्छ, आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन। लोकतन्त्र भनेकै त्यसमा न्यायको सुनिश्चितता हुनु पर्यो। जुन लोकतन्त्रले न्याय सुनिश्चित गर्न सक्दैन, जुन लोकतन्त्रले मानवाधिकार सुनिश्चित गर्न सक्दैन र जुन लोकतन्त्रमा चाहिँ विधिको शासन सुनिश्चित हुन सक्दैन, त्यो लोकतन्त्रको नाममा एउटा ढकोसला र पाखण्ड बाहेक केही पनि होइन। हामी चाहिँ लोकतन्त्रको नाममा एउटा पाखण्ड गर्दैछौँ, एउटा ढकोसला गर्दैछौँ र पीडकहरूलाई उन्मुक्ति प्रदान गर्दैछौँ। आज राजनीतिक दलका ठुल्ठुला नेताहरू उनीहरू they are funded by यो सहकारीको पैसा चाहिँ अपचलन गरेर उनीहरू चाहिँ अरबपति भएका छन्। त्यो पैसा उनीहरूले ट्याक्स हेभन कन्ट्रीमा चाहिँ अपचलन गरेका छन्, त्यहाँ पठाएका छन्, त्यहाँ गएर लगानी गरेका छन्। भर्जिन आइल्यान्डदेखि लिएर कम्बोडियादेखि कहाँ कहाँ गएर चाहिँ त्यो पैसा चाहिँ पठाइएको छ र यसमा सबैको सेयर छ। त्यसकारण के छ भने यो सहकारी पीडकहरू जुन छन् आज चाहिँ तिनीहरूमाथि न्याय भइरहेको छैन, पीडकहरूलाई चाहिँ न्यायको दायरामा ल्याइएको छैन। र म एउटै कुरा के भन्न चाहन्छु भने एउटा अर्को इम्पोर्टेन्ट कुरा म भन्न चाहन्छु। तपाईँहरू सहकारी पीडितहरू हुनुहुन्छ जो अत्यन्त न्यून आयवर्गका व्यक्तिहरू, अत्यन्त चाहिँ गरिबीको रेखामा रहेका व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ र तपाईँहरूको यो जुन न्यायको लडाइँ धेरै लामो हुन सक्छ। त्यसकारण सरकारलाई अलिकति पनि सरकारमा बसेका व्यक्तिहरूकोमा संवेदनशीलता छ भने तपाईँहरूले के गर्नु पर्यो भने पहिलो कुरा सरकारले यो जुन न्यून बचतकर्ताहरू छन्, ठुल्ठुलो होइन, म त करोडौँ रुपियाँ जम्मा गरेको म भन्दिनँ, न्यून बचतकर्ता छन् जसले गर्दाखेरि उनीहरूले आफ्नो छोराछोरीको फिस तिर्न पाएका छैनन्, छोराछोरीको उपचार गर्न पाएका छैनन्, आफ्नो उपचार गर्न पाएका छैनन्। पहिलो कुरा राज्यले के गरोस् भने उनीहरूलाई चाहिँ राज्य कोषबाट पैसा दियोस् र सरकारले के गरोस् भने जति पनि सहकारीका सञ्चालकहरू छन्, अपचलनकर्ताहरू छन्, तिनीहरूको साराको सम्पत्ति चाहिँ रोक्का हुनै पर्यो, उनीहरूको साराको खाता फ्रिज गर्नु पर्यो। सरकारले आफ्नो त्यसबाट वसुल उपर गर्दै गरोस्, त्यसबाट चाहिँ सरकार, किन त्यो वसुल उपरको प्रक्रिया चाहिँ लामो कानुनी लडाइँ हुन्छ। जिल्ला अदालतमा मात्रै पहिला त मुद्दै दर्ता हुनु पर्यो, मुद्दा चल्नु पर्यो, चलेर मात्र हुँदैन, फेरि जिल्लाबाट उच्च सर्वोच्च अदालतबाट बल्ल अन्तिम हुनु पर्यो। त्यस कारण के छ भने म सरकारलाई के भन्न चाहन्छु भने अलिकति पनि संवेदनशीलता छ भने तपाईँले चाहिँ जुन न्यून बचतकर्ताहरू छन्, जो गरिबीको रेखामुनि छन्, जो चाहिँ उनीहरूको जीवन सङ्कटमा छ, जीवनको अधिकार सङ्कटमा छन्, औषधि मूलो गर्न पाएका छैनन्, छोराछोरीको फिस दिन पाएका छन्, तिनीहरूको बचत चाहिँ तत्काल फिर्ता गरोस्। त्यसपछि चाहिँ जति पनि अपचलनकर्ताहरू छन् उनीहरूको सम्पत्तिबाट ओसोल उपर गर्ने प्रक्रिया चाहिँ सुरु रहोस्। किनभने त्यो प्रक्रियामा लामो समय लाग्छ। त्यति लामो समयसम्म सहकारी पीडितहरू प्रतीक्षा गर्न सक्दैनन्, उनीहरूको जीवन नै सङ्कटमा छन्। पहिलो काम राज्यको के हो भने जुन न्यूनतम गरिबीको रेखामुनि रहेका जुन सहकारीका बचतकर्ताहरू छन् तिनीहरूको चाहिँ पैसा तत्काल चाहिँ सरकारले फिर्ता गरोस्। आज चाहिँ के छ भने अर्बौँ रुपियाँ मुलुकमा भ्रष्टाचार भइरहेको छ, त्यो पैसा त सरकारले पीडकहरूबाट वसुल गर्न सक्ने नै छ र गरोस्, त्यो गर्नै पर्छ। त्यसको खाताबाट, त्यसको जेठाबाट, त्यसको घर घरानाबाट, त्यसको नातेदारको नाममा चाहिँ सम्पत्ति अपचलन गरिएको छ, रियल इस्टेटमा लगानी गरिएको छ, त्यो सबै कब्जा गरोस् र त्यसबाट चाहिँ के छ भने लिलाम गरेर त्यसबाट चाहिँ वसुल उपर गरोस्। तर चाहिँ के छ भने राज्यको केही दायित्वहरू छन्, किनभने यो सहकारीको जुन रकम यत्रो अपचलन भएको छ, राज्य यसका लागि जिम्मेवार छ। यो स्टेट फेलर हो। राज्यले यदि राम्रोसँग नियमन गरेको भए, सहकारी विभाग छ, मलाई लाग्छ सहकारी विभागका त्यस बेलाका सारा अफिसर्सहरूलाई, सारा चाहिँ यो आइजी भएका, यो डिरेक्टर जेनरल भएकाहरू सारालाई मुद्दा चलाइनुपर्छ। किनभने उनीहरूले होइन यो सहकारीको सबै सुशासन छ, ठिक छ भनेर सबै रिपोर्ट दिएका थिए, उनीहरूले किन अनुगमन गरेन? राष्ट्र ब्याङ्कको अहिले गभर्नर हुनुहुन्छ, उहाँले किन अनुगमन गर्नु भएन? उहाँले रिपोर्ट दिनुभएको छ। सहकारी विभागका अफिसरहरू, सहकारी मन्त्री, यो सबैमाथि मुद्दा चलाइनुपर्छ। किनभने सबैको मिलो मतोमा यत्रो भारी रकमको अपचलन भएको छ। सहकारीभित्र गम्भीर कुशासन थियो, तर किन चाहिँ त्यसमाथि टाइमली एक्ट गरिएन? हिजोसम्म सबै अहिले चाहिँ समस्यामा परेका सबै सहकारीहरूको बारेमा राम्रै रिपोर्ट आएको थियो, सहकारी विभागले सब राम्रै छ भनेर रिपोर्ट दिएको थियो। आज रातारात कसरी यिनीहरूको चाहिँ समस्याग्रस्त भए त त्यसको जवाबदेहिता सरकारले बोक्नुपर्छ। त्यसकारण चाहिँ के छ भने सरकारले तत्काल चाहिँ त्यो न्यून बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्छ, किनभने राज्य यसको लागि जिम्मेवार छ। र ती सम्पूर्ण सहकारीका जति पनि नियामक संस्थाहरू छन्, रेगुलेटरी बडीमा रहेका सहकारी विभाग लगायतका साराका सारालाई चाहिँ के छ भने मुद्दा चलाइनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। यसमा चाहिँ सहकारीका सञ्चालकहरू मात्र होइन, अपचलनकर्ताहरू मात्र होइन, तिनीहरूको मिलो मतो बिना यो सम्भव भएको छैन। यो प्रश्नका बारेमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूको आन्दोलनको दिशा त्यो पनि हुनुपर्छ, किनभने राज्यको जिम्मेवारी हो नियमन गर्नु, सुशासन कायम राख्नु, नागरिकहरूको बचतको रक्षा गर्नु। किन चाहिँ रेगुलेटरी मेकानिजमलाई किन स्ट्रङ बनाइएन? त्यसकारण त्यो कुरा म भन्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने यो सहकारी ठगहरूमा ठुला माछाहरू छन्, जो राजनीतिक दलका ठुला नेताहरू छन्, तिनीहरूलाई तत्काल गिरफ्तार गर्नुपर्छ, तिनीहरूलाई तत्काल कानुनको दायरामा ल्याइनुपर्छ। अब कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि न्यायबाट कसैले उन्मुक्ति पाउन सक्दैन, न्यायको दायरामा ल्याउनै पर्छ। न्याय चाहिँ के छ भने यो बराबरीको अधिकार छ, हरेक नागरिकलाई राइट टु इक्वालिटी छ भने त्यो हरेक सहकारी ठगहरू जोसुकै होस्, you ever so high but law is always above you, कानुन सधैँ तपाईँभन्दा माथि छ। यो कुरालाई चाहिँ स्थापित हुनु जरुरी छ। र यसका लागि चाहिँ के छ भने यो सहकारी पीडितहरूको मात्रै कुरो छैन, आज यो राष्ट्रमा यो न्यायको प्रश्न हो। एउटा व्यक्तिमाथि कहीँ अन्याय भएको छ भने सम्पूर्ण राष्ट्रमाथि त्यो अन्याय हो। त्यसकारण म त सहकारी पीडित होइन, मैले किन बोल्ने? अब आम नागरिकले पनि चाहिँ के छ भने यो सहकारी पीडितको पीडामा चाहिँ आफ्नो पीडा मिसाउनु पर्यो, एकबद्धता प्रकट गर्नु पर्यो। अब यो मुलुकमा मैले देखेको त सहकारी पीडितहरूले तेस्रो जनआन्दोलन गर्ने बेला आएको छ। दुईटा जनआन्दोलनले के गर्यो भने यिनै पीडकहरूलाई फेरि सत्तामा ल्यायो, अनुहार पनि बदलिएन। कमसेकम क्रान्तिले अनुहार त बदल्छ नि, तर अनुहार पनि बदलिएन, तिनै तिनै अनुहारहरू आए। भनेपछि के क्रान्ति भयो? कुनै आन्दोलनले आफ्नो लक्ष्य पुरा गरे जब तिनै आए, 47 सालपछि पनि तिनै पञ्चहरू आए, तिनै पञ्चहरू पटक पटक प्रधानमन्त्री बने, त्यसपछि पनि फेरि तिनै मान्छेहरू आए, तिनै गनाएका मान्छेहरू फेरि सत्तामा छन्। यो कस्तो लोकतन्त्र हो कि जतिवटा क्रान्तिले पनि रिप्लेस गर्न नसक्ने यी कस्ता चाहिँ कस्तो चाहिँ यो भ्रष्टहरूको सञ्जाल कति बलियो रहेछ, लुटतन्त्र कति बलियोसँग बनाइएको रहेछ। त्यसकारण यो लोकतन्त्रको नाममा जुन यो लुटतन्त्र मचाइएको छ, आज सहकारीको पैसामा चाहिँ लुट गरिएको छ, लखनऊ लुट गरिएको छ यो मुलुकमा। त्यसकारण के छ भने त्यसको अन्त्य हुनु जरुरी छ। आज यो देशमा व्यापारीभन्दा नेताको हातमा बढी पैसा छ, किनभने नेताले लुट्न पाएको छ र इमान्दार उद्योगपतिसँग पैसा छैन। कुन व्यापारीसँग पैसा छ भने नेताका सेटेलाइट व्यापारीहरू छन् केही। नेताले चाहिँ आफ्नो घुस व्यवस्थापन गर्नको लागि जिम्मा दिएका केही व्यापारीहरू छन्, तिनीहरूसँग पैसा छ। रियल व्यापारी गरी खाने मान्छेसँग पैसा छैन आज। र यस्तै सहकारी लुट तन्त्र मचाउनेहरूसँग पैसा छ। त्यसकारण के हो भने यो यसको अन्त्य हुनु जरुरी छ। र म फेरि के भन्न चाहन्छु भने यो सहकारीको जुन संविधानले नै सहकारीको व्यवस्था गरेको छ, अर्थतन्त्रको तीनवटा खम्बा बनेको छ, एउटा खम्बालाई त यिनीहरूले तोडिसके। नेपालमा सहकारी मुभमेन्ट भन्ने अब बदनाम भइसक्यो। अब कुनै राम्रो मान्छे यो सहकारीमा आए पनि कसैले पत्याउनेवाला छैन। यिनीहरूले अक्षम्य अपराध गरेका छन्। अहिले जीबी राईको कुरा आयो, जीबी राईले किन समात्दैनन् भने जीबी राई समातिने बित्तिकै, जीबी राईलाई समातिएको थियो तर भगाइएको थियो। जीबी राई नेपालमै थियो तर मिलो मतोमा उसलाई भगाइएको थियो। र यसमा चाहिँ त्यो बेलाको गृहमन्त्रीदेखि लिएर अध्यागमन विभागदेखि लिएर सबै राजनीतिक दलका नेताहरू सबै मतोमा थिए। किनभने यो नेताहरूलाई थाहा छ कि सारा कच्चा चिट्ठा चाहिँ जीबी राईलाई थाहा छ। जीबी राईले धेरै नेताहरूको अनुहारबाट नकाब ओर्लिनेवाला छ। रवि लामिछानेजीले भन्नुहुन्थ्यो नि, म त आकाशमा भए पनि पातालमा भए पनि तुरन्तै समात्छु भनेको थिएँ, खै त त्यत्रो दिन गृहमन्त्री भए। किनभने रवि लामिछानेलाई थाहा थियो कि जीबी राई आएपछि पहिलो पोल उनको खुल्नेछ, किनभने सारा चाहिँ के छ भने सहकारीको लुटमा उनीहरूको हिस्सेदारी छ। भनेपछि अब यो जुन आन्दोलन हो यो रोकिनु हुँदैन, यसले निरन्तरता प्राप्त गर्नुपर्छ। र एउटै कुरा म चेतावनी दिन चाहन्छु सरकारसँग कि यदि सहकारी पीडितहरूमाथि फेरि बर्बरतापूर्वक आक्रमण भयो भने अब चाहिँ तिमीहरूको पनि खैर छैन, तिमीहरूको पनि भागाभाग हुनेवाला छ। जसरी श्रीलङ्कामा भयो, जसरी बङ्गलादेशमा भयो, त्यसरी तिमीहरूको दिन पनि त्यही हुनेवाला छ। त्यसकारण सहकारी पीडित हरेक तेस्रो व्यक्ति यो मुलुकको सहकारी पीडित छ। 75 लाख भनेको हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। तिमीहरूको कार्यकर्ताभन्दा सहकारी पीडितहरूको सङ्ख्या बढी छ र त्यसबाट तिमीहरूको पनि भागाभाग हुने दिन आउनेछ।